हाम्रो उपमेयरज्यूको उपस्थितिमा हाम्रा माथिल्ला कमिटीका नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सचिवालय सदस्यद्वय तथा इनरुवाका नगर इन्चार्ज कमरेड गोपीकृष्ण ढकाल तथा सह इन्चार्ज कमरेड ओके दाहाल तथा नगर सचिव कार्यालय सदस्यहरू उपस्थितिमा आज इनरुवा नगरपालिकाका नगर प्रमुखलाई हामीले एउटा यो अहिले विश्वभरि फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 को कारणले देश अस्तव्यस्त भइरहेको छ। त्यस कारणले भोलिका दिनमा सबै मिलेर हामीले के गर्न सक्छौँ र गरिरहेको यिनीहरू राम्रै तरिकाले पनि लिइरहेका छौँ र भोलिका दिनमा अझ नेपाल कम्युनिस्ट पार्टी म यो वाचन गर्न गइरहेको छु। सुनसरी, मिति 77/2/18 गते। श्रीमान नगर प्रमुखज्यू, इनरुवा नगरपालिका, नगरपालिकाको कार्यालय इनरुवा सुनसरी। विषय ज्ञापन पत्र सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपा इनरुवा नगर कमिटीको 77 जेठ 18 गते आइतबार बसेको बैठकले इनरुवा नगर क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन भएका नियन्त्रणका प्रयासहरू र लकडाउनका अवधिमा दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै गर्दै सम्पूर्ण इनरुवावासीका लागि स्थानीय तहको सरकारको अधिकारले इनरुवा नगरपालिकाबाट लकडाउन अवधिमा हालसम्म भए गरेका कार्य सम्पादनको समीक्षा गर्दै नगर प्रमुख मार्फत इनरुवा नगरपालिकाबाट निम्न बमोजिमको समस्यालाई समाधान गर्ने गरी ठोस नीति निर्माण गर्न र निर्णय गराउन माग गर्दछौँ।
अलिक भोलम ठुलो बनाऊ न।
बुँदा नम्बर 1, कोरोना भाइरस नियन्त्रण तथा समन्वय गर्न इनरुवा नगर क्षेत्रमा रहेका सरोकारवालाहरूको प्रतिनिधित्व रहने गरी उच्च स्तरीय समन्वय समितिको गठन गर्न माग गर्दछौँ। 2, लकडाउन प्रभावित दैनिकी रोजगारी गरी जीविकोपार्जन गर्दै आएका परिवारलाई राहत स्वरूप 50 केजीको दरले खाद्यान्न वितरण गर्ने ध्यान आकर्षण गराउँदछौँ। 3, इनरुवा नगरपालिकाभित्र क्वारेन्टाइनमा प्रयोग गर्न सकिने क्वारेन्टाइनका लागि आवश्यक सुविधा भएका भवनहरूको प्रयोग गरी 500 बेड क्षमताको क्वारेन्टाइन 3 दिनभित्र स्थापना गरी सञ्चालन गर्न माग गर्दछौँ। 4, इनरुवा नगर क्षेत्रमा लकडाउन सुरु भएदेखि अग्रभागमा रहेका सेवा प्रदान गर्दै आएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी, नगरपालिका तथा वडा कार्यालयका अत्यावश्यक सेवाका कर्मचारीहरू, जनप्रतिनिधिहरू, सञ्चारकर्मीहरू, औषधि व्यवसायीहरू, खाद्यान्न विक्रेताहरू, दुग्ध डेरी सञ्चालनहरू लगायत कोरोनाको जोखिम रहेका मानिसहरूले PCR।